फाइनेन्समै त होला नि, होइन?
कुन फाइनेन्सले कुन ब्याङ्कले प्रोग्रेसिभ फाइनेन्स लोन दिन्छ?
अब त्यो
म यसो बुझ्न आएको, मैले 3000 किता लिएँ।
प्रोग्रेसिभलाई दिन्छ भनेर भने होइन, फाइनेन्सहरूमा दिन्छ भने।
एसएफसिएललाई लोन दिन्छ सर यो हालेर फाइनेन्स?
सर मैले फेरि भने फाइनेन्सहरूमा दिन्छ, कुन फाइनेन्समा दिन्छ त्यो चाहिँ अलग अलग ब्याङ्कको अलग अलग क्राइटेरिया छ, त्यो तपाईँ आफै हेर्नु।
दाइको प्रोग्रेसिभ फाइनेन्स लोनमा छैन हो?
त्यो किनेको खातामै आएको छैन अहिले, लोनमा कहाँबाट भइहाल्छ भन्नुहोस् त?
पुरानो
अब हावामा भएको लोन पहिले खाताबाट
गभर्मेन्टले दिन्छ सर, डेभलपमेन्ट ब्याङ्कहरू।
कुन
किनेको लोन।
कसैलाई थाहा भए यसो भनिदिनु न।
दाइ, अघि तपाईँले इन्ट्री लिनु भन्नुभएको थियो नि अघि, आज चाहिँ कुन चाहिँ सेयर हो त्यो?
हजुर, मैले थुप्रै फाइनेन्समा इन्ट्री लिएँ, आज त थाहा नै छैन, मन परी बाई गरेर आएको थिएँ, जो जुनमा पाइरहेको थियो त्यसमै किनिरहेको थिएँ। अब के भन्नु तपाईँ?
मलाई एउटा भनिदिनु न, सिएफसिएल कि जेएफएल एउटा।
सर, यो चाहिँ आरएल
के भन्नुभयो? बुझ्दै बुझ्नु मैले भन्नु।
आरएलएफएल कि आरएल
एकजना भाइले कति सानो स्वरमा बोल्नु भएको छ, कति सानो स्वरमा।
के गर्नुपर्ने? आरएलएफएल,
दाइ, सिएफसिएल कि जेएफएल एउटा भनिदिनु न, कुन चाहिँ राम्रो छ?
जेएफएल। जेएफएल।
जेएफएल।
जेएफएल भन्दा राम्रो जेएफसिएल हो नि दाइ।
हजुर।
दिपेन दाइ।
हजुर।
हजुर, समृद्धिमा पनि हुनुहुन्छ?
छु म।
ए, अनि यो जुन करेक्सनको कुरा हुँदैछ नि, अब मार्केट 100 पोइन्ट 200 पोइन्ट करेक्सन आउँछ, अनि यो करेक्सन यदि इफ भइहाल्यो भने पनि हाम्रो यो फाइनेन्सको स्पेसली मेन स्ट्रङ एनएफएसलाई नै भनौँ, यसमा केही असर पर्ने देखिन्छ कि देखिन्न सर त्यस्तो?
मैले त करेक्सनै देखिरहेको छुइनँ फाइनेन्समा सर।
स्पेसली हजुर, करेक्सन त मैले पनि देखेको छैन अहिलेसम्म, तैपनि यो
अनि किन टेन्सन? यही दिनहरू देखाइरहेको थिएँ कि 200-300मा बोलेर कि यो दिन आउँछ, र साथीहरूले बुझ्नै नसक्ने त्यहाँ तर्क वितर्क बेकारको, मतलब यहाँ क्लब हाउसमा हामी पैसा कमाउन होइन, दुई किसिमका मान्छेहरू आउँछन्, एउटा लोभी पापी होइन, अर्को कस्तो किसिमको भने जसलाई यहाँ 10 किता पनि किनेको छैन, त्यसले त्यसको टाइम पास भइरहेको छैन, ऊ आएर टाइम पास गर्छ।
हजुर हजुर। हजुर।
अनि यो दुई किसिमका मान्छेहरूसँग हामीलाई टाढा बस्नु छ।
एकअर्कालाई उचाल्ने जस्तो।
हामीहरू यहाँ रियल जो इन्भेस्टर छौँ, ट्रेडर छौँ, र उनीहरूले केही सिकोस् सिकाओस् भनेर आएको।
हजुर हजुर।
आज मैले सुरुमा बोलेको दिन कसैले किनेको भए आज उसले 10 टाइम्स यो बुल जब कि 10 टाइम्स बनाइसक्यो,
10 टाइम्स एकदम एकदम यो कुरा त एक्सेप्ट गर्छु मैले, एकदम सही हो।
10 टाइम्स मजाको 10 टाइम्स। हजुर,
त्यही त सही, यो कुरा एकदम सही हो सर। यो कसैले जे भने पनि यो कुरालाई चाहिँ मान्नै पर्छ। यो फेरि त्यस
त्यो राम्रो जेन्युन मान्छेहरू होस्।
अनि हाम्रो सरको एसएफसिएलको यात्रा अलि लामै हुन्छ कि छोटो हुन्छ?
कुरा दिपेन्द्र सरले भनेको कुरा
हरेक फाइनेन्स अहिले बुल सुरु भएको छैन, 2600-2700मा छौँ हामी, होइन?
हजुर हजुर।
We need to understand कि मिनिमम 5000को बुल छ, म्याक्सिमम 8000को बुल छ, र जबसम्म बुल चल्छ तबसम्म टप पर्फर्मर फाइनेन्स हुन्छ। यसमा कुनै डाउट छैन, लेखेर राख्दा हुन्छ।
हस् हस् हस्, thank you thank you.
अब यो भन्दा बढी जवाब कसरी दिनु?
नै नै नै, यो नै ठुलो कुरा हो।
डाउट त छैन दाइ हामीलाई।
यस्तो हो, म राख्छु ल एकछिन
हस् हस्, thank you sir.
देखिरहेको हामीले त।
है साथीहरू। जस्तै मलाई के लाग्छ भन्दाखेरि अब कोही नयाँ भए त ठिकै हो है, अलिकति क्लब हाउसमा आइराख्ने, बोलिराख्ने, दिपेन्द्र सरसँग कुरा गरिराख्नेहरूले चाहिँ अब हाइड्रोमा कहिले जानुहुन्छ होइन, अर्कोमा फाइनेन्समा कहिले आउनुहुन्छ भन्दा नि अहिले अब सबै के अरे नन लाइफमा कहिले जानुहुन्छ भन्दा नि अहिले फाइनेन्स अघि लाने भइरहेछ। यदि फाइनेन्स नल्याए भए तपाईँ हामीले देखेका छौँ यहाँ मार्केट समग्र करेक्सन आउने देखिएको थियो, फाइनेन्सले बढाइरहेछ है। अब हामी पनि क्लब हाउसमा आउँछौँ, हामीले धेरै कुरा सोध्दैनौँ नि त, किनभने उहाँले बोलिराख्दा बुझेका छौँ। त्यसले गर्दाखेरि हामी सबैले स्टक मार्केटको यसलाई साँच्चीकै बुलमा लाने हो भने उहाँलाई साथ दिने, हामीले पनि कन्ट्रिब्युसन गर्नुपर्छ, तल परे पनि पर्छौँ भनेर जानु पर्यो साथीहरू होइन। अब एउटै कुरा दोहोऱ्याएर अब फेरि स्टकको बारेमा कुन कुन स्टक लाने, कसरी लाने, समग्र फाइनेन्स 1000 करोड छ भने सकिहाल्यो नि होइन। मलाई लाग्छ फाइनेन्स सबै अघि बढ्छन् अहिले, अब भोलि अरू पनि प्रवेश हुन सकिएला मेरो विचार है। अब यो दिपेन्द्र सरले कुरा गर्नुहुन्छ, तर अहिले फाइनेन्स हो, सब 1000 करोड छ भनेपछि साना कुराहरू भन्दा नि सबै मिलेर कसरी यो बुल रियल बुल ल्याउने, अरू सेक्टरले देखिया छैन धेरै, एउटा दुइटा छन्, रियल बुल कसरी ल्याउने, कन्ट्रिब्युसन कसरी गर्ने भनेर त्यसमा अझ बढी हामी डिपली जानुपर्छ। त्यही हो है जस्तो लाग्छ।
एकदम सही कुरा, एकदम सञ्जीवजीले एकदम सही कुरा बोल्नुभयो।
दिपेन दाइ, जय श्रीराम।
हेर्नुहोस्, यहाँ बुझ्ने मान्छेहरू यस्तो हुनुपर्छ। उहाँले मैले बोलेको कुरा एकदम एक्ज्याक्टली बुझ्नु भएको छ। सबै फाइनेन्स 1000 रुपियाँ भनेपछि कुरै सिद्धि, कहिले यता पनि पस्न सक्छौँ कहिले उता, तर अरू कुरा सर्ट टर्म हो र जुन 5वटा फाइनेन्स छ त्यो लङ टर्म हो। यसरी बुझ्नुहोस्, साथ सहयोग दिनुपर्छ। कोही अब म क्लब हाउसमा जो साथी आयो यहाँ मेरो यो बाई गरिदिनुहोस् भने म बाई गर्, जुन ठुला लगानीकर्ताहरूले मलाई साथ सहयोग गरेको हुन्छ उसले भनिदिन्छ मेरो यो 1 लाख किता खाइदियो भने म खाइदिन्छु, उसले भन्छ मेरो यो 2 लाख किता खाइदियो भने खाइदिन्छु। किनभने जसले मेरो मद्दत गरेको हुन्छ उसको लागि म ज्यान दिएर पनि मद्दत गर्छु, चाहे त्यहाँ मलाई करोडौँ रुपियाँ फाइदा होस् वा घाटा होस्, that doesn't make any difference in my life. किन मैले 2 लाख हजुर
म एउटा कुरा गर्छु दिपेन्द्र सर, एउटा कुरा गर्छु क्या, मलाई एउटा कुरा के भन्नु छ भने यदि आजको दिनमा हिजो र आज यदि फाइनेन्स अगाडि बढ्दैन थियो भने अरू सेक्टर करेक्सन आउने त मैले देखेको छु होइन। यो त हामी त धेरै वर्षदेखि छौँ नि त, हामीले लगानी गरिरहेका छौँ। अनि अरू सेक्टरका साथीहरू रिसाउनु पर्ने कारणै छैन। फाइनेन्सले अरूलाई पनि 2-3% 5% अगाडि लगिरहेको छ। हेर्नुहोस्, साँच्चीकै सबैले राम्रोसँग फाइनेन्स के अरे मार्केट बुझ्नु भएको छ, फ्लोर सिटहरू हेर्नु भएको छ, आजको सेन्टिमेन्टहरू बुझ्नु भएको छ भने कुरा गर्नुहोस् त होइन। एकचोटि अरू सेक्टर साथीहरू रिसाउनु कोही पर्दैन। हेर्नुहोस्, ल भन्नु, यो सञ्जीव
दिवेन्द्र सरलाई बोल्न दिनु न हौ, त्यो पुरा बोल्दा बोल्दै रोक्नु भयो यार।
होइन, यो पख्नु न, सञ्जीव भन्ने मान्छेले अरू कुनै रुममा गएर चाहिँ यहाँ दिपेन्द्र यस्तो त्यस्तो भनेर भनेको छैन, भन्यो राम्रो कुरा भन्यो होला।
ए सर, दिपेन्द्र सरको कुरा सुन्नु न, दिपेन्द्र सरको कुरा सुन्नु। हामी दिपेन्द्र सरको कुरा सुन्न आएको हो, हजुरहरूको होइन हौ।
त्यसले गर्दा समग्र स्टक मार्केटको हित चाहने हो भने
दिपेन्द्र सरको सुन्नु पर्यो।
किन भएन कि उहाँले के हो?
साथीहरूले अलिकति संयमित हुनु पर्यो, अलि एउटा एक भएर जानुपर्छ क्या। अरू सेक्टर पनि
यो टाइममा प्लिज दिपेन्द्र सरलाई बोल्न देऊ न है सरहरू।
एकैछिन सुनौँ न, कुरा सुनौँ
होइन, ठिक छ, ल बोल्नु।
होइन ठिक छ, सुन्नु नि सब यहाँ राम्रै बोल्नु भयो, सबैले
न, कुरा सुनौँ न, कस्तो राम्रै बोल्नु भएको छ त उहाँ पनि।
होइन
बोल्न पाऊँ न, केही फरक पर्दैन साथीहरू, सबैको सुनौँ न।
होइन, त्यो बोल्ने सर बोलिरहेको बेलामा बिचैमा आउनुभयो कि मेन त्यो हो त, कम्प्लिटै हुन पाएको छैन, कम्प्लिट गरेर।
होइन मैले उहाँको कुरा ठिक छ। यहाँ के हुन्छ भने मेरो कुरा बुझ्नुहोस् है, जब कुनै साथीहरू एक्साइटेड भइदिनुहुन्छ उनीहरूलाई थाहा हुन्न, उनीहरू बिचमा आइदिनुहुन्छ, त्यसमा केही फरक पर्दैन, हामी एउटै परिवार हो। फेरि म भन्छु यसले केही फरक पार्दैन, म आफ्नो कुरा कन्टिन्यू गरिहाल्छु। उहाँले राम्रै कुरा गर्दै हुनुहुन्छ र त्यसलाई म एप्रिसिएट गर्छु। फेरि मैले एउटा कुरा यहाँ के राखिदिन्छु भने साथीहरूलाई, हरेक फाइनेन्स 1000 त सजिलै भइसक्यो। अब जुन कुरा अब आएर बुझाए नि, यो बुझे नि कतिजनाले, जो मान्छेहरू मैले हेरेको थिएँ फाइनेन्सका घोर विरोधीहरू पनि अहिले फाइनेन्स किनिरहेको मैले हेरिरहेको छु, आफ्नो आँखाबाट हेरेको। अब मैले हजुरहरूलाई के भन्न खोजिरहेको छु भने, मान्नुहोस् कुनै साथीलाई म भन्छु यार यो मेरो फाइनेन्स 1 लाख किता किन्दे, उसले किनिदियो, कुनै दिन मसँग पैसा छैन मान्नुहोस् होइन भने, उसले मसँग पैसा भएको छ, उसले भन्छ 2 लाख किन्दे वा 4 लाख किन्दे, तैँले किनेपछि मैले एक्जिट पाउँछु किनभने 4 पल्ट सर्किट लाग्छ भने किन नगर्ने हो? जो साथीले मलाई सहयोग गरेको हुन्छ, म फेरि भन्छु मलाई नाफा र नोक्सानसँग मतलब हुन्न, मलाई पैसासँग मतलब हुन्न। पैसा जिन्दगीमा धेरै कमाएको छु होइन, र साथीहरू पनि धेरै कमाएको छु भनेपछि साथी तब बन्छ जब तपाईँले आफ्नो बोलीको एउटा हाम्रो भाषामा मर्द की जवान भनिन्छ नि, एक अर्कालाई सहयोग गर्ने, साइड बाई साइड उभिन सक्ने एउटा व्यक्ति हुनुपर्छ। अब कतिजना मैले हेर्छु यहाँ आएर एउटा कुरा बोल्छन्, अर्को हाउसमा अर्को, तेस्रो हाउसमा तेस्रो, त्यसमा मेरो के जा, त्यो मान्छेले आफ्नो क्यारेक्टर के हो भनेर बुझ्नुपर्छ। ए बाबा तपाईँले यहाँ आएर म फाइनेन्स किन्छु, अर्कोमा गएर फाइनेन्स त मैले सबै बेच्छु, म अब कमर्सियल ब्याङ्क किन्छु मान्नुहोस् होइन, उसले फाइनेन्स किनेन कमर्सियल ब्याङ्क किन्यो भने उसले मेरो घाटा गरेको छ कि आफ्नो घाटा गरेको, वा अरू कुनै सेक्टर किन्यो भने उसले आफ्नो घाटा गरेको छ कि फाइदा गरेको छ? That's the question कि होइन। मेरो लागि कसैले केही गर्नु पर्दैन, हेर्नुहोस् म पर्याप्त छु, किनभने मसँग राम्रो साथीभाइ छ, मसँग राम्रो परिवार छ, मसँग राम्रो माया गर्ने इन्भेस्टर्स छ, मसँग पैसा छ, मलाई जति चाहिएको थियो, जति म डिजर्भ गर्थेँ नि सायद जीवनमा, त्योभन्दा बढी दिइएको छ। भगवान्ले मसँग राम्रो गर्ने मान्छेहरूसँग राम्रो गर्छ, मसँग कसैले नराम्रो गर्छ नि, तपाईँ पहिलो दिनदेखि मेरो जीवनको म तपाईँहरूलाई बताउन सक्छु विथ इक्जाम्पल, जसले मसँग नराम्रो गरेछ यति दुःख पाएछ कि कुनै सीमा नै छैन। म कहिलेकाहीँ सोध्छु यदि त्यस्तो हो भने मैले किन दुःख पाएको, किन मैले किन यस्तो अवस्थामा मान्छेहरूले मलाई जसरी हमालले वा अरूले किन मसँग नराम्रो गर्यो भनेपछि भगवान्ले मलाई जवाब दिनुहुन्छ कि यदि उसले तिमीलाई दुःख दिएन भने कसरी म उसँग लडाइँ लड्छु? किनभने नबोल्ने मान्छेहरूसँग, निमुखाहरूसँग होइन त बोल्ने अवस्था हुन्न। त्यसैले उनीहरूको भोइस बनेर, उनीहरूको रिप्रेजेन्टेटिभ भएर हामी लडाइँ लड्छौँ। त्यसैले तपाईँ एउटा कुरा हेर्नुहोस्, म तपाईँहरूलाई इक्जाम्पलका साथमा भन्छु। तपाईँ हेर्नुहोस्, रमेश हमाल अख्तियार तपाईँको सम्पत्ति शुद्धिकरणमा घुम्दै बसेको छ होइन। त्योभन्दा अगाडि तपाईँ हेर्नुहोस्, यो के भन्छ, तपाईँको के नाम थियो, यसको नामै बिर्सेँ मैले, ल ठिक छ म कन्टिन्यू गर्छु होइन। सो मैले एउटा कुरा के भन्यो भने तपाईँले राम्रो गर्दै जानुहुन्छ भने राम्रो आफै आउँछ होइन। एनआइडिसी को सिइओ जेल इक्जाम्पल हाम्रो भयो, किनभने मैले टेन्डर हालेको थिएँ, 1 नम्बर टेन्डर हुँदा पनि दिएन। त्यस बेला म अम्बिका दाईसँग भेटेको थिएँ होइन। किन जेल गयो भने उसले नराम्रो कामहरू गरेको थियो, तर इक्जाम्पल हाम्रो फाइलको दिइयो कि यसरी यसरी 1 नम्बर टेन्डर हाल्दा पनि पैसा खाएर यसरी गर्यो। खुमबहादुर राणा, अब नाम याद आयो है। सो मैले के हेरेको छु भने जति पनि व्यक्ति अरूको नराम्रो, अब मबाट नराम्रो हुन्न भनेर भन्न खोजेको होइन, मबाट पनि नराम्रो हुन्छ, तर म जानेर अरूलाई बिगारेर नराम्रो गर्दिनँ होइन। म चाहिँ यदि मसँग केही नराम्रो हुन्छ भने म ट्राई गर्छु कि यसलाई फिर्ता कसरी ठिक गरौँ, मेरो त्यो हुन्छ कोसिस साथीहरू। त्यसले म भन्छु हामीहरू एउटा कम्युनिटी छौँ, एउटा परिवार छौँ, एकअर्कासँग मिलेर अगाडि बढौँ। धेरै ठुलो धेरै लामो यात्रा छ। एउटा बुल बियर होइन, हामीले थुप्रै बुल र बियर हेर्नु छ र दिन प्रतिदिन हामी मजबुत हुँदै गइरहेका छौँ। जो मान्छेहरू एउटा सटिक फर्मुला लिएर अगाडि बढेका छन्, त्यसैले तपाईँहरूले पनि सही ढङ्गले आफ्नो इमोसनमा कन्ट्रोल गर्दै यदि काम गर्नुभयो भने सबैजनाले धेरै पैसा कमाउनुहुन्छ भन्ने मैले आश गरेको छु। धन्यवाद।
दिपेन दाइ, जय श्रीराम।
जय श्रीराम।
दाइ, हाम्रो यो फाइनेन्समा चाहिँ 5000 अगाडि चाहिँ हाम्रो केही करेक्सनहरू हामीले देख्न पाउँछौँ दाइ, इन्डेक्स हाम्रो 5000 नपुग्दासम्म?
होइन, 5000 सम्म करेक्सन देख्न पाइँदैन भन्न मिल्दैन हजुर, करेक्सन पनि आउँछ होइन, सिधा सिधै जानु।
हजुर।
यो त साथीहरूको भरोसा छ कि यहाँ सिधा सिधै गइरहेछ होइन। सो हजुरले के बुझ्नु पर्यो भने तपाईँको 5000 होइन, हामी 10,000 सम्म जान्छौँ फाइनेन्समा, र यो 10,000 को बेलामा हामीले थुप्रैपल्ट करेक्सन हेर्न पाउँछौँ। तर त्यसको मतलब यो होइन, करेक्सन भनेको it's a buying opportunity र तपाईँको बुल भनेको it's a selling opportunity है। जहिले पनि यो याद गर्नु होला।